लुम्बिनी आयुर्वेद औषधालयमा उपचारका लागि पुग्ने बिरामीले निशुल्क उपचारसँगै 23 प्रकारका औषधि निशुल्क पाउँदै आएका थिए। तर अहिले औषधालयमा चूर्ण बाहेक कुनै पनि औषधि छैन। दैनिक 80 जनासम्म बिरामी उपचारका लागि आउने गरेको यो औषधालय 2 महिनादेखि औषधि विहिन हुँदा पनि सम्बन्धित निकायले ध्यान दिएको छैन। औषधि अभावबारे प्रदेश 5 को सामाजिक विकास मन्त्रालयलाई जानकारी गराइएको छ।
हामी कहाँ पहिला चाहिँ सबै जुन 22-23 थरी औषधि चाहिँ यहाँ निशुल्क वितरणमा हुन्छन्, ती सबै औषधिहरू चाहिँ सुरुमा चाहिँ खरिद गरेर आउँदा उपलब्ध थिए। तर अब परिमाण थोरै हुनु र बिरामी सेवाग्राहीको संख्या चाहिँ बढी भएकै हुनाले चाहिँ हामी कहाँ औषधि अभाव भएको। हामीसँग कुनै पनि प्रकारको औषधि अहिले चाहिँ वितरणको लागि चाहिँ छैन। हामी यहाँबाट निर्मित गरेको चाहिँ अमृता चूर्ण भनेर बनाएर त्यही मात्रै चाहिँ यहाँबाट वितरणमा अहिले चाहिँ उपलब्ध।
आयुर्वेदिक उपचार पद्धतिमा बिरामी आकर्षित भएसँगै वर्षेनी औषधिको खपत बढ्दै गएको छ। यस अघिका वर्षमा 3 लाख रुपैयाँको औषधिले पुग्ने गरेकामा अहिले 20 लाखको औषधि आवश्यक छ। तर यो आर्थिक वर्षमा 3 लाख रुपैयाँको मात्र औषधि खरिद गरिएका कारण अभाव भएको हो। यो औषधालयमा अहिले ग्यास्ट्रिक र बाथका बिरामी बढी आउने गरेका छन्।
रक्तचाप, मुटुको समस्या, बाथ रोग, दमको समस्या अनि थाइरोइड जस्ता समस्या र क्यान्सर जस्ता समस्याहरू विशेष गरी हामीसँग आउने गर्नुहुन्छ। र पछिल्लो समयमा हामीसँग औषधि अभावले केही बिरामीहरूलाई, आम नागरिकहरूलाई अलि अप्ठ्यारो परेको अवस्था छ।
2041 सालमा स्थापना भएको औषधालयमा 6 जना कर्मचारीको स्थायी दरबन्दी छ। त्यसबाहेक बुटवल उपमहानगरपालिकाले 1 जना ल्याब टेक्निसियन खटाएको छ। न्यून आय स्रोत भएका व्यक्तिले निशुल्क प्राप्त गर्ने औषधि खरिदका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।